मुटुका कुरा लेखेर सकिँदैन, मनका कुरा पोखेर सकिँदैन। मुटुका कुरा लेखेर सकिँदैन, मनका कुरा पोखेर सकिँदैन। मस्तिष्कका कुरा भन्दै जाउँला, जीवनका कुरा लेख्दै जाउँला। हाम्रो आदरणीय प्राध्यापक डाक्टर प्रकाश राज रेग्मीज्यूका यी शब्दहरू मैले वाचन गरेँ। अब हामी तेस्रो चरणमा छौँ। यो तेस्रो चरणको कार्यक्रम एकदम महत्त्वपूर्ण कार्यक्रम तपाईँहरूले देखिरहनु भएको छ। मुटुका कुराको लोकार्पणको कार्यक्रमको तेस्रो चरणको कार्यक्रम। म कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति जनस्वास्थ्य विज्ञ आदरणीय व्यक्तित्व डाक्टर अरुणा उप्रेतीज्यूलाई हार्दिक अनुरोध गर्छु। अरुणा उप्रेतीज्यू। यसै गरी आसन ग्रहणकै निम्ति वरिष्ठ पत्रकार लेखक श्रीराम सिंह बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्छु। अलिक ताली कम भएको हो कि क्या? धेरै धन्यवाद छ। र आज मुटु दिवस र पुस्तक पनि मुटुका कुराको लोकार्पण गर्ने अवसर, त्यसो भएकाले हामी सुमधुर स्वरकी धनी आदरणीय सरस्वती अर्यालज्यू आउनुभएको छ। उहाँको सुमधुर स्वरमा एउटा कविता सुन्नेछौँ र त्यो कवितासँगै हजुरहरूले मजाले ताली बजाएर आनन्द पनि लिन सक्नुहुनेछ। धन्यवाद सरस्वती अर्यालज्यू।
नमस्कार। नमस्कार, म सरस्वती अर्याल। डाक्टर प्रकाश रेग्मीज्यूलाई नयाँ कृतिको लागि मुटुका कुरा उहाँको पुस्तकको लागि हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। अन्तर्राष्ट्रिय मुटु दिवसको अवसर पारेर आयोजित यस गरिमामय सभामा म एउटा मुटु विशेष कविता वाचन गर्न गइरहेकी छु। सचेतनाको प्रकाश छर्दै मुटु दिवसमा बचाऊ मुटु जोगाऊ प्राण भन्दै पुस्तकमा धडक धडक धड्किन्छ मुटु आफ्नै चालमा। प्रकाश लेख्छन् मुटुको कुरा हरेक सालमा। प्रकाश लेख्छन् मुटुको कुरा हरेक सालमा। मुटुको खोज मुटुको व्यथा मुटुको छ कुरा। अठोट पछि साकार पार्छन् सपना लौ पुरा। मुटुको कुरा लेखेर शास्त्र सचेत गराए। स्वास्थ्य नै धन बचाऊ भनी सन्देश खानाए। स्वास्थ्य नै धन बचाऊ भनी सन्देश खानाए। पढ्नु नै पर्छ मुटुका कुरा स्वास्थ्यका खातिर। निरोगी भई बाँच्नु नै हाम्रो धर्म हो आखिर। जोगाई मुटु हाँसेर बाँचौँ सुन्दर संसार। चस्केर दुखे सल्लाह मागौँ डाक्टर प्रकाश। चस्केर दुखे सल्लाह मागौँ डाक्टर प्रकाश। बनाई दरो मुटुको चाल जुटाउँ सहारा। जुटाउँ साहस निरोगी तन सफा होस् मन जीवन लौ खास। हरेक यात्रा सफल पार्न गर्दैछौ सामना। मुटु दिवसको सबैलाई छ शुभकामना। मुटु दिवसको सबैलाई छ शुभकामना। मुटु
धन्यवाद छ, मैले माग्दिनै परेन, कति मिठो ताली बजेको छ। म एउटा यहाँ प्रसङ्ग कोट्याउँछु। उहाँले स्वस्थ रहनु नै धर्म हो भन्नुभएको छ र मैले सुनेको भगवान गौतम बुद्धसँग प्रश्न गरिएछ को चाहिँ धर्मी हो भनेर, अनि उहाँले जवाफ दिनुभएको थियो अरे उहाँका शिष्यहरूलाई, जसले चाहिँ आफ्नो स्वास्थ्यको ख्याल गर्छ त्यो मात्रै धर्मी हो भनेर भन्नुभएको थियो अरे यो प्रसङ्गमा। धेरै धन्यवाद छ सरस्वती अर्यालज्यू। अब चाहिँ हामी लोकार्पण, कृति लोकार्पणको कार्यक्रममा गइरहेका छौँ। म हाम्रो मुटु रोगी दुईजना भाइ बहिनीहरू विशाल गजमेर र कल्पना तामाङज्यूलाई अगाडिपट्टि आइदिनको निम्ति अनुरोध गर्छु। ल, आज प्रमुख अतिथिको को भनेर मलाई जिज्ञासा राखिरहनु भएको थियो। अहिले पत्रकार भाइले आएर त सोध्नु पनि भएको थियो आजको प्रमुख अतिथिको। वास्तवमा यो मुटु रोगी भाइ बहिनीहरू यहाँ आउनुभएको छ र यो विमोचन उहाँहरूकै हातबाट, हामी सबैको हातबाट सामूहिक रूपमा हामी धन्यवाद छ।
छायामा परे देखिएन।
यो पुस्तक लोकार्पणमा वास्तवमा नौलो प्रयोगै हो, आज पहिलोचोटि प्रयोग भएको छ।
चाहिन्छ,
र अब चाहिँ हामी आजको पुस्तक लोकार्पण सामूहिक रूपबाट पुस्तक लोकार्पण गर्नेछौँ। सबैजना उठेर मुटुका कुरा आदरणीय प्राध्यापक डाक्टर प्रकाश राज रेग्मीज्यूका मुटुका कुरालाई हामी लोकार्पण गर्नेछौँ।
यता सबभन्दा पहिला यताबाट हाम्रो प्रमुख
यता खोलिदिनु होला, भाइ बहिनीहरूले खोलिदिनु हुनेछ अनि हामी सबैजनाले पुस्तक देखाउनेछौँ। एकचोटि जोरदार ताली।
खोल्दै हुन्छ, खोल्दै हुन्छ।
यसरी
हामी अहिले पुस्तक लोकार्पण सुनौलो क्षणमा छौँ। मुटुका कुरा हामीले लोकार्पण गरेका छौँ। अब प्रकाश राज रेग्मीज्यूको मात्रै रहेन मुटुका कुरा, तपाईँ हामी सबैको रह्यो। आदरणीय प्रकाश राज रेग्मी सरलाई हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्दै कृति सफलताको हार्दिक शुभकामना व्यक्त गर्छु। धन्यवाद।
उपचार हामी त उपचार सहयोग त हामीले गरिराखेका छौँ। तर के त भन्दाखेरि दसैँ आइराखेको छ, सबै दसैँको एउटा उमङ्गमा छन् होइन, जसले स्ट्रगल गरिराखेको छ कति गाह्रो हुन्छ है। म एउटा दसैँको शुभकामना स्वरूप म यो दुईजना हाम्रा भाइ बहिनीहरूलाई म 5-5 हजार रुपियाँ व्यवस्था।
धन्यवाद छ। र अब हामी कार्यक्रमलाई अगाडि बढाउँछौँ किनभने हामी धेरै ढिला भइसकेका छौँ। र अब चाहिँ भर्खरै लोकार्पण भएको कृति मुटुका कुराको समीक्षात्मक टिप्पणीको निमित्त जनस्वास्थ्य विज्ञ आदरणीय व्यक्तित्व डाक्टर अरुणा उप्रेतीज्यूलाई हार्दिक अनुरोध गर्छु।
नमस्कार। डाक्टर प्रकाशसँग मेरो भेट भएको ठ्याक्कै यो सेप्टेम्बर महिनामा 45 वर्ष पुगेछ। अचम्मै लाग्छ है। 1979मा खालकोमा भेट भएको र कुन बेला भेट भएको र डाक्टर प्रकाशले कस्तो लुगा लगाएको थियो भन्ने पनि अहिलेसम्म मलाई याद छ। किन याद छ त्यो चाहिँ मलाई थाहा छैन होइन। र त्यो बेलादेखि अहिलेसम्मको डाक्टर प्रकाशको मेटामर्फोसिस, झुस्ले किराबाट पुतली बन्ने जुन प्रक्रिया छ त्यसमा हामी साथीहरूले देखिरहेका छौँ, भोगिरहेका छौँ, उनीसँग थुप्रै कुरामा सल्लाह पनि लिइरहेका छौँ। र यो डाक्टर प्रकाशको यो कृति पढ्दाखेरि मलाई एउटा के लाग्यो भने यसमा यो किताब प्रत्येक स्वास्थ्य कर्मीको, चाहे डाक्टर होस्, चाहे नर्स होस्, चाहे अवयव होस्, चाहे अनमी होस्, सबैको हातमा पुग्नुपर्छ, हरेक हेल्थ पोस्टमा पुग्नुपर्छ र हरेक स्वास्थ्य विज्ञान जान्ने मान्छेहरू मात्रै होइन, तपाईँ हामीहरू जस्ता साथीहरू जो अरू जो स्वास्थ्य विज्ञान होइन इन्जिनियर छन् अथवा वकिल छन्, सबैको हातमा पुग्नुपर्छ। किनभने यसले चाहिँ इन्फर्मेसन आजकलको जमानामा सबै ठाउँमा पाइन्छ, आजकल एआईको जमाना।
तर त्यो इन्फर्मेसनलाई चाहिँ एकदमै आफ्नो अनुभवले खारेर त्यसपछि त्यसलाई एकदम मिठो बनाएर प्लस अब चाहिँ हामीले जिन्दगीमा कसरी अगाडि बढ्नुपर्छ भन्ने बारेमा जुन प्रकारले डाक्टर प्रकाशले आफ्नो विभिन्न लेखहरूलाई राखेर अनि त्यो लेखहरूमा चाहिँ कस्तो कस्तो किसिमको उद्धरणहरू गरिएको छ, कहाँ कहाँबाट ती लेख लिएको त्यो लेखहरू हो भन्ने कुरालाई पनि राखेको र त्यो अनुसार प्रकाशित गरेको हुनाले यो किताबको महत्त्व चाहिँ एकदम धेरै छ। यसमा मैले केही कुराहरू जुन कुराहरू भन्छु भन्ने विचार गरेको थिएँ, डाक्टर प्रकाशले अघि नै भनिसके हुनाले अन्य कुराहरूलाई राख्छु। आएर ऋतु कहिले सिद्धिँदैन, लाएर माया मुटु रित्तिँदैन भनेर हामीले स्कुलमा कविताहरू पढ्थ्यौँ होइन। अर्थात् मान्छेको मन, मान्छे एउटा मान्छे हुन्छ, त्यसपछि ठुलो हुँदै जान्छ, त्यसपछि छोरा छोरी हुन्छन् भिन्नै हुन्छ, प्रेमी प्रेमिका हुन्छ भिन्नै हुन्छ, कतिजना हजारौँजनाको माया चाहिँ यो सानो एक मुठी मुटुमा अटाउँछ। र यो मुटु चाहिँ कस्तो हुन्छ भन्ने कुरामा डाक्टर प्रकाशले किताबमा एकदमै राम्रोसँग लेखेको वैज्ञानिक रूपमा प्रस्तुत गरिएको छ। र सबभन्दा दुईटा तिनवटा मुख्य कुरा यसमा मलाई महत्त्वपूर्ण कुरा लागेको, एउटा यो मुटु रोग, यो किताब पढेपछि डाक्टर प्रकाश मुटु रोग विज्ञ होइन, मुटु स्वास्थ्य विज्ञ भनेर चाहिँ अब उनलाई पदवी दिए हुन्छ, किनभने उनले चाहिँ मुटु रोगै नलागोस् भनेर जुन प्रकारको काम गरिरहेका छन्, जसरी बालबालिकाहरूको मुटुमा समस्या नपरोस् भनेर काम गरिरहेका छन्, लेखेका मात्र होइन त्यसलाई व्यवहारिक रूपमा गरिरहेका छन्, त्यसले गर्दाखेरि उनी मुटु स्वास्थ्य विज्ञ भनेर भनिनुहुन्छ, जनस्वास्थ्य विज्ञ भनेर। तर उनी मुटु रोग मात्रै विज्ञ होइन, जनस्वास्थ्य विज्ञ पनि हुन् भन्ने कुरा यो किताबबाट पनि थाहा पाइन्छ। र सबभन्दा यो किताब पढ्दाखेरि के देखियो भने महिलाहरूको मुटु पुरुषहरूको मुटुभन्दा अलि भिन्नै प्रकारले हुन्छ भन्ने जुन एउटा उनले लेखेका छन्, त्यसबाट चाहिँ के मान्छेहरू जो चाहिँ डाक्टरहरू हो, स्वास्थ्यकर्मी, उनीहरूलाई पनि अलिक ए हो त नि रहेछ भन्ने किसिमको लाग्न सक्छ, लाग्छ होइन। किनभने मुटु रोगको समस्या पर्दाखेरि, हार्ट एट्याक हुँदाखेरि महिलाहरूलाई चाहिँ हाम्रो बायाँतिर होइन पेटमा दुखेको जस्तो हुन्छ र त्यो चाहिँ कतिपय अवस्थामा चाहिँ त्यो थाहा छुट्याउन नसकेर ए पेट दुखेको होला भनेर एन्टासिडहरू दिने समस्याहरू पनि परेको छ भन्ने पनि यहाँ लेखेका छन्। त्यो एकदमै एउटा राम्रो विषय लाग्यो। र अनि अर्को कुरा जुन रिमेटिक हार्ट डिजिजको बारेमा डाक्टर प्रकाशले काम गरिराख्नु भएको गरिरहेको छ, त्यसमा त केही भन्नै पर्दैन। अनि अर्को कुरा एकदमै यसमा महत्त्वपूर्ण कुरा, आफ्नो यत्रो वर्षको झन्डै झन्डै 38 देखि 40 वर्षको अनुभवमा डाक्टर प्रकाशले अब चाहिँ खालि ज्ञानको कुरा मात्रै होइन, यसलाई हाम्रो वैदिक संस्कृतिसँग जोडेर विजडम, विज्ञानलाई बुद्धिमत्ता र बुद्धिमत्ता सँगसँगै वैदिक संस्कृतिसँग जोडेर जुन प्रकारले यो कसरी मुटु रोगलाई चाहिँ मुटुका समस्याहरू कम पार्न सकिन्छ भनेर यसमा लेखिएको छ, त्यो अर्को एउटा किताबको अर्को एकदम ठुलो विशेषता हो। अनि सबभन्दा नसक्दाखेरि कसरी उनीहरू चाहिँ त्यो सानै उमेरमा 20, 25, 30, 35 वर्षको उमेरमा चाहिँ समस्या पर्छ भन्ने यो किताबमा देखाएको छ। र मलाई के लाग्छ भने हामीहरू डाक्टर हामीले पढ्दाखेरि चाहिँ जुन समस्याहरू 50-60 वर्षमा हुन्थ्यो त्यो समस्याहरू चाहिँ अहिले जवान भइरहेका छन्। अर्थात् जवानी अवस्थामै समस्या परेर अस्पतालमा आउँदाखेरि जेनजी पुस्ता जसको हातमा यो देशको भविष्य छ, उनीहरूले चाहिँ कसरी काम गर्लान् त। र विशेष गरी अहिले यो ब्लड प्रेसरको बारेमा डाक्टर प्रकाशको कुरा सुन्दाखेरि के लाग्यो भने यो किसिमका कुराहरू त स्कुलको पाठ्यक्रमहरूमा हुनुपर्छ, अथवा पाठ्यक्रममै नभए पनि हरेक स्कुलमा चाहिँ यस्तो किसिमको बारेमा चाहिँ जान्नुपर्छ। विद्यार्थीहरूलाई 18-19 वर्षका विद्यार्थीहरूलाई किशोर अवस्थादेखि नै सिकाउनुपर्छ भन्ने किसिमको मलाई लागेको छ। र डाक्टर प्रकाशले एक अर्थमा मेरो जनस्वास्थ्य विज्ञतामा विशेष गरी महिला स्वास्थ्यको बारेमा कुराकानी गर्दाखेरि डाक्टर प्रकाशले आजभन्दा 20 वर्ष अगाडि भनेको एउटा कुरा सम्झन्छु जुन यहाँ पनि छ। तपाईँ जहिले पनि महिला स्वास्थ्य, महिला स्वास्थ्य, महिला मृत्युदरको मात्रै कुरा गर्नुपर्छ हुन्छ। तपाईँलाई थाहा छ कतिजना महिलाहरू चाहिँ रिउमेटिक हार्ट डिजिज भएर डायग्नोसिसै नभएर त्यो बेलामा मर्छन्। त्यो मेरो लागि चाहिँ एउटा आँखा खुले जस्तै भएको थियो कि। अनि त्यसै कारणले गर्दाखेरि आजकल हरेक गर्भवती महिलाहरूलाई विशेष गरी गाउँघरमा जाँदाखेरि मैले तपाईँलाई त कुनै किसिमको मुटुको समस्या त छैन भनेर जहिले पनि सोध्ने गर्छु। र त्यसको कारण चाहिँ डाक्टर प्रकाशका यी शब्दहरू त्यो बेला सुन्दाखेरि अलिक अमिलो लागेको थियो, तर वास्तवमै त्यसले कति महिलाहरूको स्वास्थ्यमा इम्प्याक्ट पर्दो रहेछ भन्ने कुरा अहिले विभिन्न ठाउँहरूबाट बुझिरहेको छ। अनि अर्को कुरा यसमा डाक्टर प्रकाशले भन्नुभएको एउटा हाम्रो दैनिक जीवनमा हुने के खाने के नखाने, नुन कुन राम्रो, चिनी कति खाने चिनी कति नखाने भन्ने कुरामा पनि एकदम यो मान्छे व्यवहारिक रूपमा लेखिएको छ। त्यो एउटा एकदम सुन्दर पक्ष हो। र अर्को कुरा अमिताभ बच्चनले बिकानेरी भुजियाको विभिन्न टाइम टाइममा उनले चाहिँ विज्ञापन गर्छन् मलाई र गर्छन्, र मलाई के लाग्छ भने उनी आफूले चाहिँ कहिले पनि खाँदैन, उनी आफू स्वास्थ्यकर कुरा खान्छन्, तर उनले अरूलाई चाहिँ बिकानेरी भुजिया खाऊ, 7 दिनै खाऊ भनेर भन्छन् होइन। अब त्यो विज्ञापनको गलत प्रभावले गर्दाखेरि एकजना डाक्टर प्रकाशको एकजना महिला, जो महिला समस्या परेर उपचार गरेर बङ्गालबाट ठिक्क भइसकेकी महिला कोरोनाको बेलामा मजासँग बिकानेरी भुजिया लपालप खाएर फेरि पुरा त्यो प्रब्लम परेर अस्पतालमा जानुपर्ने घटनालाई चाहिँ उनले एकदम राम्रोसँग लेखेका छन् होइन। त्यो एउटा रमाइलो पक्ष हो। अनि अर्को पक्ष चाहिँ डाक्टर प्रकाशले मोटोपनको बारेमा थुप्रै कुराहरू यहाँ लेखेको छ, लेखिएको छ यहाँ। र अर्को एउटा त्यहाँ लौका कि फर्सी भनेर भन्दाखेरि पहिला चाहिँ डाक्टर प्रकाश लौका जस्तो रे स्टुडेन्ट लाइफमा, र हामीले पनि सुनेको हो। अब अहिले बिस्तारै उमेर ढल्किँदै जाँदा 60-65 वर्ष भइसकेपछि फर्सी जस्तै भएको छु होइन। त्यो फर्सी जस्तै भएको कुरालाई चाहिँ म आफैले आफैलाई व्यङ्ग गर्न सक्नु पनि त्यो एउटा लेखकको एउटा ठुलो साहस हो, किनभने त्यो गर्न सबैले सक्दैन। म पहिला त्यस्तो थिएँ, अहिले फर्सी जस्तो भएको छु, अब यो फर्सी जस्तो योभन्दा बढी नबढौँ भनेर के के गर्नुपर्छ भनेर जुन डाक्टर प्रकाशले अरूलाई सल्लाह दिएका छन्, त्यो सल्लाह आफैमा पनि लागू गरेको चाहिँ अहिले मैले देखेको छु होइन, किनभने धेरै अगाडिदेखि हामीले भनिरहेको कुरा हो। र अनि अर्को महत्त्वपूर्ण कुरा जुन जनस्वास्थ्यको लागि एकदमै महत्त्वपूर्ण कुरा, रक्सी र चुरोटसँगको सम्बन्ध एकदम धेरै बारम्बार आइराखिन्छ, डाक्टरहरूले भनिराख्छन्, तर जेनजी पुस्ताले यो कुरालाई यति धेरै ध्यान दिएको देखिँदैन। जेनजी पुस्तामा चाहिँ विशेष गरी अब अहिले त केटीहरूमा पनि पहिला पहिला किशोर केटीहरूले रक्सी खाँदैन थियो, अहिले चाहिँ केटीहरूले रक्सी खानु एकदमै सामान्य मानिन थालेको छ होइन। र त्यसले गर्दाखेरि त्यो महिलाहरूलाई रक्सी खाँदाखेरि पुरुषहरूलाई भन्दा उनीहरूलाई बढी समस्या पर्छ। उनीहरूको प्रजनन स्वास्थ्यमा मात्र होइन, उनीहरूको कलेजोमा मात्र होइन, उनीहरूको मुटुमा पनि एकदम बढी समस्या पर्छ। त्यसै कारणले गर्दाखेरि र विशेष गरी महिलाहरूको रजोनिवृत्ति भइसकेपछि अथवा 45-50 वर्ष भइसकेपछि जुन हुन सक्ने समस्याहरू छ, त्यस्तोमा चाहिँ यस्तो रक्सी र अस्वस्थ जीवनशैलीले असाध्यै प्रेसरका कुराहरू जुन हाम्रो हरेक घरमा अहिले हरेक घरमा 50 वर्ष पुगेपछि ब्लड प्रेसरको मान्छे नहुने त कोही पनि छैन होला सायद होइन। र त्यो समस्यालाई किन चाहिँ यति बारेमा कुराकानी गर्नु पर्यो भन्दाखेरि दुईटा घटना एकदम जो नजिकका साथीहरू जसलाई कुनै समस्या नै थिएन, उनीहरू ब्लड प्रेसर जाँच्न आउँदाखेरि एकदम धेरै भएको देखेर ल यसलाई चाहिँ उपचार गर्नु पर्यो भन्दाखेरि त त्यो ब्लड प्रेसर जाँच्दाखेरि त दुइटै किडनी नै फेल भइसकेको रहेछ। भनेपछि त्यसले पनि डाक्टर प्रकाशलाई सायद अलिकता यसको बारेमा बोल्नुपर्छ भन्ने किसिमको जागरुकता गराएर हाम्रा कतिपय साथीहरू, हामीले हाम्रो कलेजमा पढ्ने साथीहरू हामीले मैले नै ब्लड प्रेसरको कारणले गर्दाखेरि 3-4 जना साथीहरू गुमाउनु परेको छ। त्यसै कारणले गर्दाखेरि ब्लड प्रेसर नहोस् भनेर स्वस्थ जीवनशैली, योगासन, व्यायाम, जङ्क फुड, पत्रो खाना नखाने, रक्सी र चुरोटको चाहिँ सेवन नगर्ने। र यहाँ डाक्टर प्रकाश एउटा कुरा चाहिँ लेखेको छ, के लेखिएको छ भने डाक्टर प्रकाशबाट रक्सी र चुरोट खानु, रक्सी खानुहोस्, अब धेरै खानुभयो भने भगवान्को भरोसा हुन्छ, भगवान्लाई भजन गर्नुहोस् भनेर लेखिएको छ होइन। भनेपछि त्यसको अर्थ चाहिँ व्यङ्ग्यात्मक रूपमा लेखेको, किनभने सकेसम्म खाँदै नखानु, खानै परे पनि एकदम मात्रा मिलाएर खानु अर्थात् कम कम खानु भन्ने किसिमको जुन कुरा छ, अब त्यसमा धेरै डिबेट हुनसक्छ, धेरै स्कुल अफ थट्सहरू हुन्छ, कसैले चाहिँ खाँदै नखानु भन्छ, कसैले अलिअलि खानु भन्छ, कसैले चाहिँ सत्यमोहन जोशीको उदाहरण दिएर राति राति अलिअलि रक्सी खाएर सत्यमोहन जोशी 101 वर्ष बाँच्या हुन् भन्ने किसिमको कुराहरू पनि भनिएको छ होइन। तर जे भए पनि सामान्य अवस्थामा चाहिँ डब्लुएचओले भनेको अहिलेसम्मको सिद्धान्त अनुसार चाहिँ रक्सीको सेवन चाहिँ नगर्नु नै उचित हुन्छ भन्ने किसिमको कुरा गर्दाखेरि अहिलेको यङ जेनेरेसनले चाहिँ जब सानै उमेरदेखि 18, 19, 20 वर्षदेखि रक्सीको सेवन गर्छ, अब आउने पुस्तामा त उनीहरू चाहिँ हामी जस्तो गरेर 60-70 वर्षसम्म बाँच्नलाई पनि मुस्किल पर्ने हुनसक्छ, अथवा बाँचिहाल्यो भने पनि क्वालिटी अफ लाइफ त्यो गुणात्मकता चाहिँ हुँदैन भन्ने किसिमको अवस्था लाग्छ। त्यसै कारणले गर्दाखेरि यो किताबको महत्त्व प्रत्येक जेनजी पुस्तालाई, यो डाक्टर प्रकाशले गर्नुभएको, प्रकाशले अघि प्रसारित गरेको जुन छ नि, त्यो हरेक जेनजी पुस्तालाई यो मेसेज जानुपर्छ। र तपाईँहरूको घर घरमा पनि नाति पनातिनी भाइ भतिजा जो हुनुहुन्छ, पत्रो खाना नखाने भन्ने किसिमको मेसेज चाहिँ आज यहाँबाट लिएर जानुपर्ने होला। र प्रकाशलाई यो किताबको लागि म एकदम धेरै बधाई दिन्छु र आशा के गर्छु भने अर्को 10-20 वर्षसम्म प्रकाश यत्तिकै एक्टिभ भएर समस्या समाधान गर्नतर्फ प्रकाशको पाइला चल्नेछ, हात चल्नेछ, मस्तिष्क पनि चल्नेछ। धन्यवाद।
हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्दछौँ आदरणीय डाक्टर अरुणा उप्रेतीज्यू। अब एउटा कविता सुनाउँ जस्तो लागेको छ।
र म कविताको लागि रोटरियन महेश्वरी विष्टज्यूलाई हार्दिक अनुरोध गर्छु। सम्बोधन नगरिकन कविता मात्रै प्रस्तुत गरिदिनु पनि अनुरोध गर्छु।
सर्वप्रथम त म सबैजना शुभकामना, हामी सबैको मुटु मुटु चाहिँ धड्किरहोस् र डाक्टर प्रकाशलाई चाहिँ धेरै धेरै बधाई पनि। मैले एउटा प्रश्न लिएर आएको छु कवितामा, म भूमिका बाँध्दिनँ, सिधै म चाहिँ कवितामा गएँ। होइन सक्नुहुन्छ कसरी सब थोक यसरी भन्ने कविता छ। यो कसलाई होला अब सुन्दै जाउँ। होइन सक्नुहुन्छ कसरी सब थोक यसरी, लेख पनि आएकै छ, कविता पनि फुरेकै छ, पुस्तकहरू लेखेकै छ, देश विदेश रेडियो टेलिभिजन जतासुकै छाएकै छ, गोष्ठी सेमिनार अन्तर्क्रिया यस्ता कार्यक्रम कति कति होइन भ्याउनुहुन्छ। यी सबै कसरी?
म एकछिन पछि गर्छु, प्रोग्राममा छु, प्रोग्राममा छु।
मान्छे खास मुटुको विशेषज्ञ, तर मन मस्तिष्क व्यवहार परिवर्तन गर्न पछि लागेकै छ। मान्छे जति अग्लो फराकिलो त्यत्तिकै फराकिलो मन र विचार। भनिदिनुहोस् न डाक्टर प्रकाश, होइन सक्नुहुन्छ कसरी सब थोक यसरी? भनिदिनुहोस् न डाक्टर प्रकाश, होइन सक्नुहुन्छ कसरी सब थोक यसरी? यो हामीलाई आश्चर्य लागेकै छ, त्यही भएर यो कविता फुरेको पनि हो। क्लिनिक पनि चलेकै छ, साप्ताहिक रोटरी मिटिङ भ्याएकै छ, बालमुटु बचाउन हरेक क्षेत्रलाई परिचालन गरेकै छ, दुर्गम दुर्गम कुदेकै छ, यात्रा र शिविरका सूक्ष्म व्यवस्थापन गरेकै छ। किनभने हामी सँगै जान्छौँ, यो सबै देखेका छौँ, त्यही भएर लेखेको। ग्रामीण समस्या सुनेकै छ, सकेको सम्बोधन गरेकै छ। यसो विचार गरेँ मैले, यो सब सकेको कसरी? जताततै भ्याउन त हुनैपर्छ, हुनुपर्छ कुनै न कुनै राज। मैले राज खोजेँ पनि, खोज्दा खोज्दा र बुझ्दा थाहा भयो डाक्टर प्रकाशको इच्छा शक्ति गजबकै नै रहेछ, सँगसँगै रहेछ उहाँको जीवनसाथीको ठुलो त्याग। एकचोटि उहाँको जीवनसङ्गीलाई चाहिँ हामीले एकदमै धेरै चाहिँ धन्यवाद भन्नुपर्छ। आज डाक्टर प्रकाश पनि भेटाएका छौँ, त्यसै भेटाएको होइन, उहाँले चाहिँ उहाँको जीवनसाथीले यसो कुरा गर्दा के गर्नुहुन्छ उहाँले भनेर चाहिँ हामी साथसाथै हिँड्दाखेरि कुरा गर्दाखेरि उहाँले चटक्कै आफ्नो करियर छोडेर पुरा सपोर्ट गर्नुभएको छ, त्यसबाट उहाँ अगाडि बढ्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। डाक्टर प्रकाश यस्तै गरेर चाहिँ उहाँले साथ पाइराख्नुहोस्। यो देशमा यहाँ जस्तो पवित्र आत्माको धेरै खाँचो छ, यस्तैले यस्तै भइरहनु डाक्टर प्रकाश, चुमिरहनुहोस्, उचाइ सधैँ रहनेछ हामीले सबैको यहाँलाई साथ। धन्यवाद।
हार्दिक धन्यवाद छ मिठो कविताको लागि। अब म यो भर्खरै लोकार्पण भएको कृति मुटुका कुराको चर्चा परिचर्चाको निम्ति वरिष्ठ पत्रकार लेखक श्री श्रीराम सिंह बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्छु।
यस महत्त्वपूर्ण कार्यक्रमका श्रद्धेय सभापतिज्यू, यस पुस्तकका लेखक आदरणीय डाक्टर प्रकाश, आदरणीय डाक्टर अरुणा र व्यासमा आसीन महानुभावहरू तथा उपस्थित सम्पूर्ण महानुभावहरू, आज यो विश्व मुटु दिवसको एकदम पावन अवसरमा यहाँ यसरी यहाँहरूसँग सामुन्ने उभिएर यो मुटु सम्बन्धी नै लेखिएको पुस्तकको बारेमा आफ्नो दृष्टिकोण राख्ने अवसर मलाई प्रदान गरिएकोमा म हार्दिक आभार व्यक्त गर्दछु। यो आयोजक संस्था र डाक्टर प्रकाश र यस पुस्तकका सम्पादक लक्ष्मण अधिकारीज्यूलाई समेत। अब यो एउटा कुरा यो पुस्तकको म पुस्तकमा मात्रै केन्द्रित गरेर केही कुराहरू भन्नेछु र म डाक्टर अरुणाले भर्खरै यो पुस्तकको बारेमा जे भन्नुभयो त्यो कुराहरूप्रति 100% समर्थन जनाउँदै र ती कुराहरूलाई रिपिट नगर्ने गरी आफ्नो कुराहरू राख्छु। सबभन्दा पहिलो कुरो त म के भन्न चाहन्छु भने अहिले केही वर्ष यता, ठ्याक्कै कति वर्ष त म भन्न सक्दिनँ, केही वर्ष यतादेखि एउटा यस्तो राम्रो ट्रेन्ड चलेको छ हाम्रो नेपालमा। त्यो चाहिँ के हो भने डाक्टर साहबहरूले आफ्नो विज्ञताको आधारमा र आफ्नो लामो अनुभवको आधारमा पुस्तकहरू लेखिदिनु भएको छ क्या। यो अब डाक्टर प्रकाशको पनि पुस्तक अहिले आएको छ। यो डाक्टर प्रकाशको पहिलो पुस्तक होइन, योभन्दा अगाडि उहाँको करिब एक दर्जन पुस्तक आइसकेको छ र यो अब अरू विषयका डाक्टर साहबहरूको पनि पुस्तकहरू आइरहेछ। यो चाहिँ किन आवश्यक छ, किन महत्त्वपूर्ण छ भन्नु भने पहिला पहिला डाक्टरले लेखेको पुस्तक किताब भन्ने बित्तिकै त्यो इङ्ग्लिसमा लेखिएको हुन्थ्यो र त्यहाँ एकदम मेडिकल टर्मिनोलोजीहरू, मेडिकल जार्गन्सहरू युज भएको हुन्थ्यो र त्यो चाहिँ हामी जस्तो सर्वसाधारणको लागि त्यसको केही अर्थ थिएन। त्यो चाहिँ मेडिकल स्टुडेन्टहरूलाई र जुनियर डक्टरहरूलाई मात्रै काम लाग्ने खालको किताब हुन्थ्यो। तर अहिले डाक्टर साहबहरूले चाहिँ हामी जस्ता सर्वसाधारणहरूको लागि नै टार्गेट गरेर पुस्तकहरू लेख्न थाल्नु भएको छ। यो एकदमै एउटा महत्त्वपूर्ण एउटा पोजिटिभ ट्रेन्ड लाग्छ मलाई। र अर्को कुरा चाहिँ के भन्दा चाहिँ अब एउटा डाक्टरसँग पेसेन्टको र पेसेन्टको परिवारजनको के एक्सपेक्टेसन हुन्छ त भन्दाखेरि सबभन्दा पहिलो एक्सपेक्टेसन चाहिँ हुने चाहिँ के हो भने डक्टरको सल्लाह, डक्टरको परामर्श। डक्टरले के औषधि प्रेसक्राइब गर्छ, के टेस्ट प्रेसक्राइब गर्छ, त्यो सेकेन्डरी कुरा हो। तर डक्टर कहाँ पुगेको एउटा चाहिँ पेसेन्टको र पेसेन्टको चाहिँ आफन्तको चाहिँ के हुन्छ एक्सपेक्टेसन भन्ने चाहिँ डक्टरले केही राम्रो सल्लाह देला कि, केही भन्ला कि, केही भनिदियो हुन्थ्यो, केही सल्लाह दियो हुन्थ्यो भन्ने खालको एक्सपेक्टेसन हुन्छ। त्यो एङ्गलले हेर्दाखेरि यो पुस्तक जुन आज हाम्रो लोकार्पण भयो, यो चाहिँ एउटा कार्डियोलोजिस्ट, सिनियर एक्सपिरियन्स कार्डियोलोजिस्टले दिएको चाहिँ परामर्शहरूको एउटा कम्पाइलेसन हो। यसलाई त्यसरी बुझ्दा पनि हुन्छ। त्यस कारण यो पुस्तक अहिले डक्टर अरुणाले भनेको हो, यो पुस्तक चाहिँ पठनीय पनि छ, तर पठनीय मात्र होइन, सङ्ग्रहणीय छ, तर सङ्ग्रहणीय मात्र पनि होइन, यो अनुसरणीय छ। मेरो बुझाइमा चाहिँ मैले यो किताब पुरै पढेँ र यो चाहिँ विमोचन हुनुभन्दा अगाडि नै पढ्ने सौभाग्य मलाई प्राप्त भयो। आज यो बोल्नु परेको कारणले गर्दा यो अब यहाँनिर समस्या के छ भने पुस्तक हामी घर लिएर जान्छौँ, केही दुई चार च्याप्टर पढ्छौँ पनि होला, तर त्यो पुस्तकमा लेखेका कुराहरूलाई हामीले फलो गर्छौँ कि गर्दैनौँ। डाक्टर प्रकाशले धेरै व्यवहारिक ज्ञान सुझावहरू दिनुभएको छ, धेरै धेरै व्यवहारिक सल्लाहहरू दिनुभएको छ। यदि त्यसलाई हामी चाहिँ इम्प्लिमेन्ट गर्दैनौँ भने र हाम्रो किताबको चाहिँ बुक ऱ्याकको एउटा शोभाको रूपमा मात्रै यो किताब रह्यो भने त डाक्टर प्रकाशको चाहिँ अब्जेक्टिभ त फुलफिल भएन नि। त्यस कारणले गर्दा यो पुस्तक एउटा फ्यामिली बुक हो, फ्यामिली हेल्थ बुकमा मान्न सकिन्छ यसलाई। र यसलाई चाहिँ फ्यामिलीका सबै सदस्यहरूले यसमा चाहिँ यसलाई पढेर राम्रोसँग पढेर यसलाई फलो गर्न सकिने कुराहरू, जस्तो अब नुन कति खाने, पानी कति खानेदेखि लिएर धेरै कुराहरू छ यहाँ। रक्सी खाने कि नखाने, खाने भने कति खाने, यावत कुराहरू छन्। ती कुराहरूलाई फलो गर्न सकिएन, अनुसरण गर्न सकिएन भने चाहिँ फेरि अर्थ हुँदैन। त्यस कारण म यो पठनीय, सङ्ग्रहणीय र अनुसरणीय पनि मान्दछु यो पुस्तकलाई है। अब यो के अरे यो यसमा 61वटा लेखहरू छन् यो पुस्तकमा, विभिन्न 61वटा लेखहरू छन्। त्यो चाहिँ मुटु र मुटुकै सेरोफेरोका विषयहरूमा सम्बन्धित गरेर डाक्टर साहबले लेख्नु भएको छ। 61वटा लेखहरू छन् यसमा। अब यो किताबको अर्को एउटा महत्त्वपूर्ण उल्लेख गर्नुपर्ने कुरा चाहिँ के छ भने यसमा चाहिँ भाषाको सरलता। यति सरल भाषामा लेखिएको छ यो, र स्पष्ट र सरल भाषा छ नेपाली भाषामा पनि। अब त्यो अलिकति ल्याङ्ग्वेजको फ्लो भएन भने पढ्नलाई पनि त्यो चाहिँ असुविधा हुन्छ र पढ्यो त्यो भन्नु खोजेको कुरो पनि बुझिँदैन। र यसमा अब सम्पादकज्यूको पनि सहयोग रह्यो होला पक्कै पनि। त्यस कारण यसले ल्याङ्ग्वेजको फ्लो असाध्यै राम्रो छ, त्यो कारणले गर्दा पनि यो पुस्तकलाई चाहिँ हामीले एप्रिसिएट गर्नुपर्ने हुन्छ। अब यो मुटुलाई चाहिँ डाक्टर साहबले धेरै एङ्गलबाट विश्लेषण गर्नुभएको छ क्या। मुटुका चाहिँ कुरा भने मुटुसँग सम्बन्धित धेरै कुराहरूको चाहिँ सेरोफेरोमा किताब रहेको छ। अब मुटुको वास्तवमा मुटु चाहिँ भन्ने हो भने एकदमै आश्चर्यजनक चाहिँ अर्गान हो जस्तो लाग्छ यो चाहिँ। अब मुटु चाहिँ एकदमै अब कसरी चाहिँ चल्छ, अब यसको चाहिँ धड्कनदेखि लिएर धेरै कुराहरू यसमा छन्। यो कुराहरू डाक्टर साहबले लेख्नु भएको छ। अब यो यसमा चाहिँ कस्तो छ भन्दा यो हामीले चाहिँ सुन्दै आएको र मान्दै आएका कतिपय कुराहरू चाहिँ मा डाक्टर साहबले अर्कै एङ्गलले भन्नुभएको छ। त्यो कुरा अब चाहिँ हामीले मान्ने कि नमान्ने फेरि चाहिँ सोच्नुपर्ने कुरा आउँछ। डाक्टर साहबले प्रुभै गरेर बताउनु भएको छ। जस्तै चाहिँ अब मानिसको शरीरमा मुटु चाहिँ देब्रेतिर हुन्छ, देब्रे साइडमा हुन्छ भन्ने हामीले सुन्दै आएको, मान्दै आएको होइन। तर डाक्टर साहबले चाहिँ त्यो देब्रेतिर होइन, मुटु त बिचमा पो हुन्छ भनेर चाहिँ डाक्टर साहबले बडो मजासँग चाहिँ त्यो चाहिँ साइन्टिफिकल्ली चाहिँ प्रुभ गरेर देखाइदिनु भएको छ है। अब अर्को कुरा अहिले डाक्टर अरुणा सरले पनि भन्नुभयो, यो चाहिँ महिला र पुरुषको मुटुमा के के फरक हुन्छ भन्ने कुरा, त्यो वास्तवमा कसैले त्यति ध्यान नदिएको चाहिँ बाटो हो त्यो कुरा पनि उहाँले उल्लेख गर्नुभएको छ। अनि अर्को कुरा चाहिँ एउटा महत्त्वपूर्ण कुरा मैले के लाग्यो भने यो महिलाहरूमा चाहिँ अब आजभोलि चाहिँ यो अब ब्रेस्ट क्यान्सर र यो युटेरस क्यान्सरको बढी जाने जोखिम छ, त्यो कारणले बढी महिलाहरू पीडित छन् भन्ने एउटा हाम्रो सोचाइ हो। तर डाक्टर साहबले चाहिँ के भन्नुभएको छ, ब्रेस्ट क्यान्सर यो चाहिँ युटेरस क्यान्सर होइन, सबभन्दा बढी त मुटुकै कारणले चाहिँ महिलाहरू बढी पीडित छन्, महिलाहरू बढी जोखिममा छन् भन्ने कुरा त्यो उल्लेख गर्नुभएको छ। अब यहाँ अर्को एउटा कुरा हामीले ध्यान दिनुपर्ने कुरामा के लाग्छ भन्नु यो अब हाम्रो परिवार हुन्छ, परिवारभित्र हामी मेल फिमेल सबै हुन्छौँ, तर अब फिमेलको हाम्रो परिवारहरूको फिमेल मेम्बरको चाहिँ स्वास्थ्यप्रति मेलहरू कति सजग छन् र मेल मेम्बरको स्वास्थ्यप्रति फिमेल मेम्बरहरू कति सजग छन्। जस्तो हाम्रो आमाहरूलाई मेनोपोजको चाहिँ कम्प्लिकेसन आएको बारेमा छोराहरू कति सजग छन् त, छोराहरू कति कुरा त्यो थाहा हुन्छ, कति बुझेका छन् त्यो कुराहरू, हस्बेन्डहरूले कति बुझेका छन् त्यो कुराहरू। त्यस्तै अब यता मेलहरूमा हाम्रो बुवाहरूमा हाम्रो मेलहरूमा एज भइसकेपछि प्रोस्टेट चाहिनेको चाहिँ प्रब्लमहरू आउँछ, त्यो प्रोस्टेटको बारेमा हाम्रो परिवारका छोरी बुवाहरूले कतिको बुझेका छन् त। त्यसमा एउटा हेल्दी परिवार बनाउनुको लागि मेल फिमेल दुवैको चाहिँ हेल्थको बारेमा परिवारभित्रका सबैजना कन्सर्न हुनुपर्छ भन्ने एउटा चाहिँ त्यो म त्यो भन्न चाहन्छु। र डाक्टर साहबको पनि त्यो कुराको कुरा आएको छ, त्यो कसरी फिमेललाई चाहिँ केयर गर्ने भन्ने कुरामा त्यो कुराहरू हामी चाहिँ हेर्न सक्छौँ। अब अर्को कुरा चाहिँ यो एउटा एकदमै अब यो मलाई पनि चाहिँ यो त्यति क्लियर थिएन यो कुरा। जस्तो यो हामीले यो हृदयाघात भन्छौँ, कार्डियाक एरेस्ट भन्छौँ, हार्ट फेल भन्छौँ, हामीलाई उस सबै उयो त हुने भने जस्तो लाग्छ, तर त्यसमा त धेरै फरक पो रहेछ त। त्यो डाक्टर साहबले चाहिँ बडो मजासँग चाहिँ त्यो क्लियर गरिदिनु भएको छ। कार्डियाक एरेस्ट भनेको के हो, हार्ट फेल भनेको के हो, हृदयाघात भनेको के हो, हामीलाई त सबैजना उस्तै जस्तो लाग्छ हामी गाउँ मान्छेलाई त। तर डाक्टर साहबले चाहिँ त्यो चाहिँ त्यसको बिचमा के अन्तर छ भन्ने कुरा बडो राम्रोसँग चाहिँ त्यो बताइदिनु भएको छ, त्यो चाहिँ नि मान्नुपर्छ त्यसलाई। अब यो हृदयाघातको त्रास भन्ने एउटा चाहिँ नि आर्टिकल छ यो पुस्तकमा, बडो डरलाग्दो आर्टिकल छ त्यो है, हृदयघातको त्रास भन्ने कुरा। अब त्यो त्यसमा डाक्टर साहबले एउटा चाहिँ के सजेस्ट गर्नुभएको छ भने 40 वर्ष पुगेपछि मान्छेहरूले चाहिँ प्रत्येक मान्छेले वर्षको एकचोटि मुटुको चाहिँ परीक्षण गराउनुपर्छ भन्ने सजेस्ट गर्नुभएको छ। त्यसको डाक्टर साहबले त्यो भन्नुकामा पछाडि केही अब क्लिनिकल आधारहरू होला नि त आफ्नो ठाउँमा, तर मलाई चाहिँ त्यसमा अलिकति चाहिँ मेरो फरक विचार चाहिँ के छ भन्नु भने अब 40 वर्ष नै किन कुर्ने र, वर्षको एकपल्ट मुटुको चाहिँ यदि हामी सबै चाहिँ सबै जनताको चाहिँ नेपालीहरूको चाहिँ मुटु अथवा सबै मानिसहरूको मुटु सुरक्षित राख्ने हो भने 40 वर्ष नपुग्दै नै चाहिँ 24-25 वर्षको उमेरदेखि नै मुटु वर्ष एकचोटि मुटु चाहिँ चेकअप गराउँदा के बिग्रिन्छ र भन्ने जस्तो मेरो चाहिँ त्यो चाहिँ भनाइ छ। र अर्को त्यो किन पनि आवश्यक छ जस्तो लाग्छ मलाई भन्दाखेरि चाहिँ जस्तो अब मानिसहरूको जुन अब यो धुम्रपान गर्ने, अल्कोहल लिने यताउति जति पनि जाने यो चाहिँ अब खराब वातावरण भनौँ न यो चाहिँ हेल्थको हिसाबले ती सबै 40 वर्षभित्रै सुरु भएको हुन्छ। त्यो अब यदि कोही पनि मान्छे मलाई जहाँसम्म 40 वर्षको उमेरसम्म स्मोकिङ नगरेको मान्छे 40 वर्ष पछि स्मोकिङ गर्ला जस्तो मलाई लाग्दैन, त्यो रियल केस मात्रै हुन्छ त्यो। त्यस कारणले गर्दा यो रक्सी खाने यो गर्ने यताउति ड्रग्सदेखि लिएर सबै चाहिँ जति पनि अब अलि नराम्रो शब्दमा भने बदमासीहरू भनौँ न, सबै बदमासीहरू 40 वर्ष नपुग्दै सुरु भएको हुन्छ। त्यस कारण त अब हार्टको चेकअप चाहिँ 40 वर्षपछि मात्रै गर्ने भन्दाखेरि कतै चाहिँ टु लेट भइसकेको हुन्छ कि होइन। त्यस कारणले गर्दा 24-25 वर्षको उमेरदेखि चाहिँ यो वर्षको एकचोटि चाहिँ चेकअप गराउँदा के फरक पर्ला। त्यस कारण अब रुमेटिक हार्टको चाहिँ प्रब्लम त झन् बच्चैदेखि सुरु हुन्छ होइन। त्यस कारणले गर्दा अहिले चाहिँ अब यङ स्टेजमै पनि मानिसहरू चाहिँ मर्न थाल्छ। अब जस्तै केही 4-5 दिन अगाडि मात्रै मेरो एकजना आफन्तको पनि आफन्त 38 वर्षको मान्छे बित्नुभयो हार्ट एट्याक भएर। त्यस कारणले गर्दा यो 40 वर्षसम्म नकुरौँ, बरु 24-25 वर्षदेखि नै वर्षको एकचोटि चेकअप गराउँ भन्नेप्रति डाक्टर साहबहरूले त्यो चाहिँ एडभोकेसी गरिदिनु भयो भने अझ बढी इफेक्टिभ हुन्छ कि जस्तो मलाई लाग्छ। मेरो आफ्नो चाहिँ अब मेरो आफ्नै चाहिँ उदाहरण पनि मैले अब 36 वर्षको उमेरदेखि म बिपी हाईको औषधि खाइरहेको छु।
अनि मैले 40 वर्षको त त्यो भन्थेँ, 36 वर्षको उमेरदेखि नै मैले ब्लड प्रेसरको औषधि खाइरहेको है। त्यस कारणले गर्दा यो कुरा मैले राखेँ। अब अर्को एउटा चाहिँ डाक्टर साहब बडो इन्ट्रेस्टिङ पनि छ र डरलाग्दो पनि छ, यो सावधान सुतेको सुतै मरिएला भनेर भन्नुभएको छ है। अब सुतेको सुतै मरिएला भन्ने एउटा यो यसमा सेकेन्डियन रिदमको पनि राम्रो रोचक चर्चा गर्नुभएको छ। अब सुतेको सुतै मरिएला भन्ने कुरा अब यो यङ स्टेजमै अब चाहिँ 40-50 वर्षकै उमेरमा सुतेको सुतै मऱ्यो भने त्यो त ट्रेजेडी नै भयो। तर हामीले यसो कल्पना गरौँ न, हामी 75-80 वर्षको मान्छे सुतेको सुतै मऱ्यो भने त्यो त एउटा शान्त सुखाय मृत्यु भएन र त्यो होइन, त्यो त्यसलाई त एउटा चाहिँ एउटा ग्रेसफुल डेथ पो भनिन्छ त्यसलाई होइन। त्यो शान्त सुखाय मृत्यु पो भनिदियो हो कि। अब त्यो एउटा मेरो यसै एउटा
धेरै राम्रो समालोचना।
अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ डाक्टर साहबले उठाउनु भएको छ, त्यो त अब यहाँ थाहा छ, डाक्टर साहबले यो रुमेटिक हार्ट डिजिजको बारेमा एकदमै राम्रोसँगले गर्नुभएको छ। यो बालबालिकामा देखिने यो टन्सिलाइटिसको जुन समस्या छ त्यो वास्तवमा केटाकेटी छँदाखेरि टन्सिलाइटिसको समस्या नहुने बालबालिका कोही पनि हुँदैन होला सायद। तर त्यो टन्सिलाइटिसले पछि रुमेटिक हार्ट डिजिज डेभलप गर्छ भन्ने कुराको अभिभावकहरूलाई छैन। त्यसले गर्दा यो एकदमै महत्त्वपूर्ण कुरा उहाँले लेख्नु भएको छ। अनि अब यो डक्टर डिन वर्निसको चाहिँ यो लाइफस्टाइल रिसर्चको बारेमा पनि डाक्टर राम्रोसँगले गर्नुभएको छ, त्यो पनि राम्रो कुरा हो। अनि यो मर्निङ वाकको बारेमा डाक्टर साहबले बडो चाहिँ त्यो साइन्टिफिकल्ली एकदम चाहिँ कुराहरू लेख्नु भएको छ त्यसमा, त्यो आफ्नो ठाउँमा मर्निङ वाकको भ्यालु त छँदैछ। तर त्यसमा चाहिँ डाक्टर साहबले एउटा कुरा चाहिँ त्यसको अर्को चाहिँ पाटो चाहिँ केही लेख्नु भएको छैन। मेरो जिज्ञासा यो इभिनिङ वाकको बारेमा डाक्टर साहबले केही पनि लेख्नु भएको छैन है। अब मर्निङ वाकको चाहिँ विकल्पमा इभिनिङ वाक हुन सक्दै सक्दैन होइन। अनि यो जस्तो अब युरोप अमेरिकातिर चाहिँ बेलुका डिनर गरिसकेपछि अनि घुम्न निस्किन्छ, वाकिङमा निस्किन्छन् होइन। अब त्यसको पनि केही भ्यालु त होला, तर अब मर्निङ वाक गर्न नभ्याउनेहरूले इभिनिङ वाक गर्न उचित हो कि होइन त्यो बारेमा आउला भन्ने मलाई लाग्छ। अनि यो हाम्रो पुस्तकमा डाक्टर अरुणाले भन्नुभयो, यो चाहिँ यो पुस्तकमा यो घिउ, अन्डा, कफी, चिया, दुध, नुन, पानी, तेल, चामल, गुड्ली, नुनिलो, पिरो सारा सब भएर सबै हामीले चाहिँ डेली युज गर्ने कुराहरूको बारेमा उहाँले बडो राम्रोसँग चाहिँ लेख्नु भएको छ। तर यो जहाँसम्म यो अन्डाको कुरो छ, अन्डाको कुरोमा अलिकति मेरो क्वेसन छ त्यो चाहिँ के भन्ने चाहिँ अब यो हुन त यो अन्डा भन्ने शब्दप्रति पनि अलिकति हामीले विचार गर्नुपर्छ। यो वास्तवमा यो अन्डा भन्ने शब्द हिन्दीबाट आएको शब्द हो। हामीले अब अहिले पहिला यो अब दीर्घ फुल र ह्रस्व फुलको कुरा आउँछ यसमा होइन। अब दीर्घ फुल भयो भने चाहिँ बहिना फुल्ने फुल, ह्रस्व फुल भयो भने यो चाहिँ एक हामीलाई बुझ्ने हो। अब अहिले सबैले त्यो फुल पनि हुन्छ हाम्रो शब्दमा भन्ने कुरा पनि सबैले अन्डा भनिसके। अनि मलाई चाहिँ डाक्टर साहबको चाहिँ मेरो जिज्ञासा चाहिँ के हो भने यो अन्डा नै भनौँ अहिले अन्डा कसरी पकाएको राम्रो हो यसको लागि? बोइल राम्रो हो कि अब अम्लेट राम्रो हो कि होइन, अब हाफ बोइल राम्रो हो कि कस्तो खालको चाहिँ अन्डा खाना चाहिँ विशेष गरी भनौँ न मुटुकै पेसेन्टको हिसाबले भन्ने हो भने कस्तो खालको चाहिँ बेटर हो, त्यो एउटा चाहिँ आउनु प्रश्न लाग्छ मलाई। अनि अर्को कुरा चाहिँ यो अब कतिपय मान्छे यो आर्मी पुलिसमा भएका मानिसहरू र विशेष गरी खेलाडीहरूले त्यो तातो दुधमा काँचै अन्डा हालेर घोलेर खाएको पनि मैले देखाएको थिएँ है। अब त्यो चाहिँ अब के हो त त्यो, अब तागत त दिने होला तर त्यसको अरू चाहिँ इफेक्टहरू के छ कि भने त्यो पनि एउटा क्वेसन हो। अनि अर्को कुरा डाक्टर साहबले लेख्नु भएको छैन यो, तर लेख्न आवश्यक छ भन्ने लाग्छ मलाई। जस्तो डाक्टर साहबले कुखुराको अन्डाको बारेमा लेख्नु भएको छ, हाँसको अन्डा, बट्टाइको अन्डा होइन, अहिले यो कालिजको अन्डा, अहिले बच्चाहरूलाई बट्टाइको अन्डा खुवाइरहेको छ मान्छेहरूले होइन। यो बट्टाइको अन्डाको खुब चाहिँ अहिले चाहिँ फार्मिङ पनि भइरहेछ। अब त्यो के हो त, यसले हेल्थलाई के गर्छ अब त्यो इफेक्ट के हो होइन, त्यो कुराहरूको पनि आउन चाहिँ जरुरी छ, किनकि यो पनि समाजमा प्रचलित छ। अब यो मैले सुनेको त कतिसम्म सत्य क्लिनिकल कुरा मलाई थाहा छैन। अब हाँसको अन्डा चाहिँ तागत दिन्छ, खानु ठिकै छ, त्यो हाँसको अन्डा पकाउँदाखेरि अदुवा धेरै हाल्नुपर्छ भनेर भन्छ होइन। अनि अर्को कुरा चाहिँ हाँसको अन्डा चाहिँ यो दमको समस्या भएको मान्छेले चाहिँ हाँसको अन्डा नखानु भन्ने चलन छ है समाजमा। अब त्यसको चाहिँ अब क्लिनिकल चाहिँ लजिक के हो त्यो चाहिँ मलाई थाहा छैन। तर दमको समस्या भएको मान्छेले हाँसको अन्डा नखानु भन्ने गरेको हामीले सुन्ने गरेको है। अब यो घिउ खान डराउनु पर्दैन भने यो चाहिँ डाक्टर साहबको पहिला युट्युबमा आएको थियो, बहुत चर्चित भएको थियो त्यो। युट्युबमा आउँदाखेरि यो चाहिँ घिउ खान डराउनु पर्दैन भन्ने चाहिँ डाक्टर साहबले बडो मजासँग भन्नुभएको छ। र त्यो हेरेर धेरै मान्छेहरूले घिउ खान थालेको पनि मलाई थाहा छ। अनि फेरि हाम्रो समाजमा त अलिकति नेगेटिभ हिसाबले सोच्ने पनि मान्छेहरू हुनुहुन्छ नि त्यति भए नि। अनि एकजना मान्छेले के पनि भनेको मैले सुनेको छु भने अनि यो डाक्टरले यो घिउ कम्पनीसँग कमिसन खाएको छ कि क्या होइन, घिउ खानु हुन्छ भन्छ हिउको मुनि कमिसन खान्छ क्या भने पनि मैले सुनेको छु है। अनि अर्को अब यसमा अब यो कफीको बारेमा, कफीको जाने बारेमा डाक्टर साहबले लेख्नु भएको छ राम्रोसँग, यो त्यो चाहिँ आफ्नो अब यो तर कफी खाने समय कुन चाहिँ बेटर हो भन्ने बारे अलिकति थप कुराहरू लेख्नुपर्छ कि भन्ने जस्तो लाग्यो। अनि यो अब एउटा उखान पनि सुरु गर्नु भएको छ डाक्टर साहब, हामीले त्यहाँ चलन चल्थ्यो यो नुनको सन्दर्भमा, कान राम्रो सुनले, मान्छे राम्रो गुणले, मान्छे राम्रो नुन के अरे माछा राम्रो मिठो नुनले भनेर नुनको महत्त्व लेख्नु भएको छ। अनि यो अब नुनको त आफ्नो ठाउँमा छ। अब यो हाम्रो समाजमा अर्को एउटा उखान पनि जाने चलन चल्तीमा छ, यो चाहिँ के भने यो नुन खाएको कुखुरा जस्तो र नुन नखाएको मान्छे जस्तो भन्छ क्या। यो अब कोही मान्छे यसो झोकाएर अलिक शिथिल भएर बसेको देख्यो भने कस्तो नुन खाएको कुखुरा जस्तो भएर बसे भनौँ भन्दा होइन। अब कुखुरालाई नुनले के असर पार्छ त्यो त भेटनरी डक्टरले भन्नु होला होइन, हाम्रो भन्ने कुरो भएन। तर त्यो नुनको महत्त्व त्यसरी भन्नु भएको छ। अब यो ट्रान्सफ्याटको बारेमा डाक्टर सरले बडो राम्रो लेख्नु भएको छ। अब यो अब जङ्क फुड र यो अमिताभ बच्चनवाला कुरा डाक्टर अनुरागले भनिसक्नुभयो, त्यो मैले चाहिँ दोहोऱ्याइनँ। अनि यो धुम्रपानको बारेमा रोचक धुम्रपानको इतिहासको बारेमा लेख्नु भएको छ। अनि यो मुख्य कुरा चाहिँ त्यो धुम्रपान छोड्ने तरिका के हो त, कसरी छोड्न सकिन्छ भन्ने बारेमा बडो राम्रोसँग दिनुभएको छ डाक्टर सरले। धुम्रपान छोड्न चाहने मान्छेहरूले चाहिँ त्यो यो डाक्टर साहबको यो किताब चाहिँ पढेपछि चाहिँ एकदम सहिलो हुन्छ धुम्रपान छोड्नलाई भन्ने कुरा। अनि यो युरिक एसिडको बारेमा, युरिक एसिड आम समस्या हो। अब यसमा अब यो युरिक एसिडले खासै असर नपर्ने भनेर एउटा खानेकुराहरू चाहिँ टेबल बनाएर दिनुभएको छ डाक्टर साहबले। तर त्यसमा चाहिँ हामीले चाहिँ अब सुन्दै गरेको मान्दै आएको कुरा चाहिँ यो दही र गोलुणाले केही असर पर्दैन युरिक एसिडलाई भनेर चाहिँ त्यो यो असर नपर्ने चाहिँ खानाको टेबल भनेर लेख्नु भएको छ। तर अब हामीले सुनेको चाहिँ दही र गोलुणाले चाहिँ युरिक एसिड बढाउँछ भन्ने सुनिरहेको हो है, त्यो चाहिँ आउँछ। अब यो अर्को कुरा चाहिँ यो कन्स्टिपेसनको चाहिँ पनि उहाँले राम्रो चर्चा गर्नुभएको छ। त्यो अब यो त्यो आफ्नो आउँछ। यो अर्को यो जनै खटिरा, यो जनै खटिराको भुक्तभोगी म आफै पनि हुँ होइन। जनै खटिरा हरिवेश डक्टरको बारेमा लेख्नु भएको छ। अनि यसमा चाहिँ एउटा यो अब के अरे जिउमा चाहिँ बाघको चाहिँ चित्र लेखेर जनै खटिरा निको पार्ने भन्ने इत्यादि आउन आउँछ। र त्यसमा यो जनै खटिरामा चाहिँ त्यो मैले आफैले पनि अनुभव गरेको, जनै खटिरामा चाहिँ त्यो सेतो दुबो घोटेर त्यसको लेप लगाएपछि चाहिँ त्यो जनै खटिराको जुन चाहिँ पोल्ने हुन्छ नि, त्यसको चाहिँ भतभती पोल्ने त्यो पीडा चाहिँ कम हुँदो रहेछ। त्यो मैले आफैले जाने युज गरेको अब घरेलु उपचार भनौँ न त्यो छ। अनि यो निन्द्राको बारेमा पनि डाक्टर साहबले राम्रोसँग लेख्नु भएको छ। महाकवि देवकोटाको सबभन्दा ठुलो समस्या हेल्थसम्म चाहिँ निन्द्रा नपर्ने समस्या थियो भनेर लेख्नु भएको छ। अनि यो बायोग्राफीमा थाहा भएअनुसार चाहिँ अब चेयरम्यान माओ सेतुङको पनि हेल्थको सबभन्दा ठुलो समस्या निन्द्रा नपर्ने इन्सोमेनिया नै सबभन्दा ठुलो चाहिँ समस्या थियो। अनि यो अब एउटा प्रायः धेरै मान्छेहरू सोध्छन् यो कति बजे सुत्ने, कति बजे उठ्ने भन्ने बारेमा कतिपय मान्छेलाई कन्फ्युजन भएको जस्तो, कोही म त 12 बजे सुत्छु राति, बिहान 8 बजीसम्म सुत्छु भन्छ, के भन्छन्। तर मैले चाहिँ यसमा चाहिँ के भन्ने गरेको छु, मैले आफूले पनि इम्प्लिमेन्ट गरेको र साथीभाइहरूलाई पनि भन्ने गरेको चाहिँ यो दिउँसोको 10 to 5 चाहिँ आफ्नो प्रोफेसनल our हो, रातिको 10 to 5 चाहिँ सुत्ने बेला भनेर भन्ने गरेको छु कि मैले। यो फर्मुला कतिको चाहिँ सही हो त्यो डाक्टर साहबलाई थाहा होला। दिउँसो 10 to 5 काम गर्ने हो, राति 10 बजे सुत्ने, बिहान 5 बजे उठ्ने सबभन्दा बेस्ट आइडियल चाहिँ टाइमिङ चाहिँ त्यो हो भन्ने मलाई चाहिँ त्यो लाग्यो है। अब यो यसको 61वटा जुन जुन आर्टिकलहरू छ डाक्टर साहबको उसमा, त्यसमा मलाई सबभन्दा भर लागेको चाहिँ प्रेम र मुटु भन्ने एउटा चाहिँ च्याप्टर छ, त्यो च्याप्टर मलाई खुब भर लागेको छ। अनि त्यसमा चाहिँ एक लाइन छ, यो एकदम राम्रो लाइन छ यो, प्रेम दिमागले गर्छ तर बाण मुटुले खान्छ। अब यसको चाहिँ गहिरो कुरो छ कि यसमा, प्रेम दिमागले गर्छ तर बाण चाहिँ मुटुले खान्छ भनेर भन्नुभएको छ, बडो गहिरो कुरो छ त्यसमा। अब यो डाक्टर अवनीको किताबमा पनि मैले पढाएको यो कुरा, यो के मुटुभित्र लिटल ब्रेन हुन्छ भनेर चाहिँ भन्नुभएको छ डाक्टर साहबले पनि यो कुरा लेख्नु भएको छ। अब यो अब त्यही सेन्सिटिभिटी भन्नु खोज्नु भएको हो त्यो त्यसमा त। अनि यो सङ्गीत र स्वास्थ्यको बारेमा पनि उहाँले भन्नुभएको छ, लेख्नु भएको छ। यो अब सङ्गीत र स्वास्थ्यको बारेमा यहाँलाई पनि जानकारी नै होला। हाम्रो एकजना नेपालको एकदम धुरन्धर क्लासिकल म्युजिसियन यो प्राध्यापक ध्रुवेश चन्द्र रेग्मी, अहिले उहाँ त्रिभुवन युनिभर्सिटीको फाइन आर्ट डिपार्टमेन्टको चिफ हुनुहुन्छ। उहाँले यो म्युजिक थेरापीको बारेमा उहाँ र यो मेडिकल डक्टरहरू मिलेर एउटा टिमले म्युजिक थेरापीको बारेमा केही कामहरू गरिरहनु भएको छ त्यो। अनि यो डिप्रेसनको सन्दर्भमा त अब यो म्युजिकलाई चाहिँ एकदमै राम्रो चाहिँ म्युजिकले राम्रो प्रभाव पार्छ भनेर चाहिँ भन्ने गरेको छ। अब यो एउटा कुरा चाहिँ के भन्छ, यो घाम ताप्ने बारेमा डाक्टर साहबले राम्रोसँग लेख्नु भएको छ। तर अब यो मेरो चाहिँ बुझाइ चाहिँ के हो भन्नु यो भगवान् हामी देख्दैनौँ भनेर भन्छौँ, भगवान् कहाँ छ कहाँ छ अदृश्य छ भनेर भन्छौँ होइन।
तर त्यो चाहिँ अब वास्तवमा भन्ने हो भने सूर्यनारायण नै साक्षात भगवान् हो मेरो बुझाइमा, किनकि सूर्यकै चाहिँ त्यो चाल अनुसार सबै चराचर जगत चाहिँ चलिरहेको हुन्छ, त्यस कारण सूर्यनारायण नै साक्षात नै भगवान् हुन् भन्ने मलाई लाग्छ। अनि यो अब अरू लामो कुरापट्टि मन लाग्दैन। अब यो अरू त आफ्नो ठाउँमा छँदैछ। अब यो अब एउटा कुरा भन्छु यहाँलाई, यो हाम्रो मानिसको शरीरको अङ्गहरू जुन छन्, अङ्गहरूमध्ये सबभन्दा बढी विश्वमै सबभन्दा बढी साहित्य लेखिएको चाहिँ के मुटु, सबभन्दा बढी चाहिँ साहित्य लेखिएको मुटुमा हो, होइन? अब त्यसपछि आउँछ आँखा, त्यसपछि आउँछ ओठमा। मुटु, आँखा र ओठको बारेमा थुप्रै साहित्यहरू लेखिएका छन्, थुप्रै गीतहरू बनाएका छन्। अनि मुटुमा चाहिँ ढुङ्गा राखी हाँसो बनाएकोदेखि लिएर धेरै कुराहरू बनाएको छ, त्यसपट्टि म जान्दिनँ। अब अर्को कुरा लास्टली चाहिँ म डाक्टर साहबलाई के भन्छ, यो अब यसको सेकेन्ड एडिसन यो पुस्तकको त आउँछ आउँछ, डाक्टर साहब त्यसको लागि चाहिँ डाक्टर साहबले त्यो सेकेन्ड एडिसन ननिकालेको शोभा पाउनुहुन्न। तर सेकेन्ड एडिसनको लागि चाहिँ दुई तिनवटा टपिक चाहिँ थप्दा राम्रो होला भन्ने मेरो सजेसन छ। त्यो चाहिँ एउटा मुटु र रगतको सम्बन्धको बारेमा, यो रगत अब कति महत्त्वपूर्ण छ त्यो मैले भनिरहनु पर्ने कुरा होइन, तर रगतको बारेमा चाहिँ एउटा राम्रो चाहिँ एउटा छुट्टै अनुच्छेद अनि चाहिँ च्याप्टर आउनु जरुरी छ, किनकि रगतको बारेमा हामीलाई जन सामान्य मान्छेहरूलाई थाहा छैन केही पनि, हामीलाई एउटा कुरोको बारेमा एउटा च्याप्टर आओस्। अनि अर्को चाहिँ यो पुस्तकमा आउनु पर्ने तर नआएको कुरा चाहिँ के छ भन्नु, जस्तै अब यो अब समाजमा चलन चल्तीमा चाहिँ रहेको तर मान्छेले राम्रोसँग नबुझेको कुरा चाहिँ मुटुमा भने त्यो त मुटुमा स्ट्यान्ड राखेको, फलानुको मुटुमा स्ट्यान्ड राखेको अरे भन्यो भने के हो त्यो स्ट्यान्ड भने? अब त्यो के काम गर्छ, कस्तो के हो त्यो, त्यसको चाहिँ बारेमा हामीले डिल गर्न थाल्छ। त्यस्तै अब पेसमेकर राखेको अरे, फलानुको पेसमेकर राखेको अरे भन्छ, के हो त्यो पेसमेकर? त्यसको बारेमा चाहिँ हामीले चाहिँ यो सर्वसाधारणले बुझ्ने गरी आउनु जरुरी छ। त्यस्तै अब यो बाइपास सर्जरी गराएर फलानाको त भन्छन्, अब यो बाइपास सर्जरी भनेको के हो, ओपन हार्ट सर्जरी भनेको के हो, अब त्यो चाहिँ त्यसको चाहिँ अब आम सर्वसाधारणले बुझ्ने गरी त्यो कुराहरू पनि आउनु जरुरी देखेको। हामी चाहिँ कहाँ छौँ त, कुन लेभलमा छ हाम्रो नेपाल? होइन, अब मुटुको सबै खालको उपचार जाने नेपालमै हुन्छ, त्यो लेभल हामी पुगिसकेका हो कि अथवा केही हुन्छ कि यो चाहिँ हुँदैन हो कि के हो? हाम्रो चाहिँ स्ट्यान्ड, हाम्रो चाहिँ पोजिसन चाहिँ कहाँनिर छ मुटुको उपचार सम्बन्धमा, त्यो बारेमा पनि आएको आइदियो, नेक्स्ट सेकेन्ड आइदियो भने त्यो धेरै राम्रो हुनेछ। अनि अब अर्को कुरा त होइन पनि मैले भने यो अब डाक्टर साहबले लेख्नुभएको यो लास्टमा यो जीवनका कुरा लेख्दै गरौँला भन्ने चाहिँ कुरा हुन्छ। त्यो चाहिँ अब डाक्टर साहबको आगामी चाहिँ पुस्तकहरूमा अझ अरू चाहिँ जीवनका कुराहरू आउनेछन् भन्ने आशा गर्दै म यहाँबाट बिदा हुन्छु। भवतु सर्वमङ्गलम।
आभार एवं कृतज्ञता व्यक्त गर्दछु। एकदम मजा आइरहेको थियो, तर बाहिर समयले अलिकति चाहिँ गरेको हुनाले मैले उहाँप्रति माफी मागेँ, दुईचोटि चिर्दिएँ। धेरै धेरै धन्यवाद छ सरलाई, कृतज्ञता व्यक्त गर्छु। अब आज अलिक हतारी मलाई केही बोल्न मन लागेको थियो, मैले बोलिन रोकेँ किनभने तपाईँहरूले फेरि गाली गर्नुहुन्छ, यो गाली खानु छैन मलाई। अब चाहिँ आजका नायक मुटुका कुराका लेखक आदरणीय प्राध्यापक डाक्टर प्रकाश राजज्यूलाई यो पुस्तक लेख्दाखेरिका चुनौतीहरू र यसमा परेको समस्याहरू, किनभने आफ्नो पेसा व्यवसाय सामाजिक कुरा हामी सबै सुन्यौँ र पुस्तक लेख्नु भनेको झनै जटिल कुरा हो। यो पुस्तक तयार गर्दासम्मका आफ्ना आरोह अवरोहहरूको बारेमा बताइदिनको निम्ति म प्रकाश राज रेग्मीज्यूलाई हार्दिक अनुरोध गर्छु। एकचोटि जोरदार ताली।
धेरै धेरै धन्यवाद। समय धेरै बितिसकेको छ, मैले आफ्नो कुराहरूलाई एकदमै छोट्याउँछु। हामीले 7:15 7:30सम्म सकौँला भन्ने राखेका थियौँ टार्गेट, अब 7:30 करिब करिब गयो। म क्षमा माग्दछु सबैसँग। पुस्तक लेख्न अब जसले लेख्ने गर्नुभएको छ उहाँहरूलाई थाहा छ, गाह्रो काम छ यो, धेरै मिहिनेत गर्नुपर्छ। अब यो पुस्तक जुन मुटुका कुरा छ यसलाई त्यत्तिकै थन्किरहेको थियो। लेखहरू मसँग थुप्रै थिए, कुनै कुनै लेखहरू प्रकाशित भइसकेका पनि थिए, कुनै कुनै अब प्रकाशित नभएका लेखेर राखेका थिए र कतिपय लेखहरू निबन्धहरू मैले अब जुन पुगेको थिएन त्यो मैले लेखेँ। र जुन पहिला प्रकाशित भएका निबन्धहरू हुन्, लेखहरू हुन्, तिनीहरूलाई अहिले समय सापेक्ष त्यसलाई अद्यावधिक पनि गरिएको छ।
र चाहिँ धेरै जसो लेखहरू जुन 61वटा यसमा लेखहरू छन् ती धेरै जसो चाहिँ नयाँ नै हुन्। र यो पुस्तक निकाल्नलाई एकदमै घचघचाउने, यो पुस्तकलाई सम्पादन पनि गरिदिनु हाम्रो लक्ष्मण अधिकारी, पत्रकार लेखक, उहाँलाई एकचोटि उठिदिन म अनुरोध गर्छु। म धेरै धेरै धन्यवाद दिन चाहन्छु, धेरै आभारी छु। उहाँले धेरै घचघचा नघचघचा भए सायद यो आउँदैन थियो होला यो मुटुको कुरा। त्यस्तै प्रकारले यो पुस्तकलाई अब डिजाइन गरेर त्यसपछि यो रूपमा एकदम आकर्षक रूपमा फोटो टक्क अगाडि राखेर, मेरो कुनै पनि पुस्तकमा यो फोटो अगाडि यस्तो थिएन, मैले त्यति रुचाउँदैन थिएँ कि आफ्नो फोटो अगाडि प्रमोट गरेको, तै पनि अब लाइफमा एउटा फोटो त भए त राखौँ न भनेर चाहिँ अब हाम्रो जसले डिजाइन गर्ने हो उहाँले चाहिँ ल फोटो राख्नुपर्छ राख्छ भन्नु, फोटो खिचिदिने भाइ पनि यहीँ हुनुहुन्छ है, हाम्रो साकेजी, धेरै धेरै धन्यवाद छ। र यसलाई डिजाइन गरेर यो रूपमा ल्याउन मद्दत गर्नुहुने नगेन्द्र एन्ड लिना लामा स्याङ्गो, लामा क्रिएटिभ्सको नगेन्द्र लामाज्यू हुनुहुन्छ, म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै प्रकारले यो पुस्तकलाई अब यसको व्याकरण हेरिदिने, शुद्धाशुद्धि गरिदिने रोहिणी घिमिरेजी, म रोहिणीजीलाई देखिरहेको छैन, उहाँ आउनु भएको छैन है, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो पुस्तकमा चाहिँ आफ्नो मन्तव्य लेखिदिने दुईजना डाक्टर साहबहरू हुनुहुन्छ, एउटा डाक्टर अवनी भूषण उपाध्याय, आज उहाँ यहाँ उपस्थित हुन सक्नु भएन, देश बाहिर हुनुहुन्छ, उहाँलाई पनि धेरै धन्यवाद छ। र अर्को यहाँ जसले समीक्षा गर्नुभयो डाक्टर अरुणा उप्रेती, उहाँको पनि यहाँ आफ्नो एउटा राख्नु भएको छ मन्तव्य, म धेरै धेरै आभारी छु। र यो पुस्तकको समीक्षा गरिदिनु हुने डाक्टर अरुणा र श्री राम सिंह बस्नेतज्यू जो वरिष्ठ पत्रकार र लेखक हुनुहुन्छ, जो समीक्षा गरिदिनु भयो, म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै कुराहरू आएका छन् उहाँहरूबाट, यो सुझावहरूलाई मैले एकदमै गहिरोसँग लिएको छु। र अब यो सुझावबाट त यो भाग 2 चाहिँ लेख्नै पर्ने मैले आवश्यकता देखेँ, किनभने यो अन्तिममा मैले भनेकै छु, जुन तपाईँले यहाँ पाठन गर्नुभयो कि मुटुका कुरा लेखेर सकिँदैन, यो सकिँदै सकिँदैन, त्यसैले मैले लेख्या हो। मनका कुरा पोखेर सकिँदैन, मस्तिष्कका कुरा भन्दै जाउँला अनि जीवनका कुरा चाहिँ लेख्दै जाउँला। त्यसैले भनेको कि अब भाग 2 भाग 3 अब कति चाहिन्छ सबै, अब इभिनिङ वाकका कुरा, हाँसका अन्डाका कुरा, होइन, अब के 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 हो यस्तै यस्तै कुराहरू चाहिँ अब सबै के भयो, अब 40 वर्षदेखि अब हेल्थ चेकअप गर्ने कि 20 वर्षमा अथवा 10 वर्षमा गर्ने, यी सारा कुराहरूलाई समेट अझै थप्दै थप्दै जानुपर्छ, एउटा पुस्तकमा त्यो लेखेर सकिँदैन। मैले चाहिँ यो पुस्तकमा मुख्य रूपमा हामी सबै व्यक्तिलाई दैनिक जीवनमा हेर्नुहोस् एभ्री डे लाइफमा चाहिने कुरा, नुनका कुरा, तेलका कुरा, घिउका कुरा, अन्डाका कुरा, दुधका कुरा, चामलका कुरा, निन्द्राका कुरा, प्रेमका कुरा, सम्पूर्ण जति हाम्रा पक्षहरू छन् ती पक्षलाई मैले समेटेको छु यो 61वटा लेख मार्फत। त्यस्तै गरी अब प्रेमका कुराहरू पनि छन् र अब कुरा गर्दै जाँदाखेरि हाम्रा परम्परागत विश्वासका कुराहरू, जनै खटिरामा त्यो बाघ लेखाउने भयो, लुतो फाल्ने भयो साउन 1 गते, विनाशको फुक्ने कुरा, दाँत दुख्यो भने किला गएर दाँत त्यो के भन्छ किला गाड्ने कुरा को पनि वैज्ञानिक आधार के छ भन्ने कुराहरूको पनि मैले यहाँ लेख्ने प्रयास गरेँ। त्यसैले मैले समग्रमा के भन्न चाहन्छु भने यो पुस्तक सबैजनाको लागि एकदमै उपयोगी छ। तपाईँहरूले पनि यो पुस्तक एकचोटि सबैले पढिदिनु होला, पढेपछि मात्रै थाहा हुन्छ ए गजब लेखेको रहेछ भन्ने, के सर हेऱ्यो भने के हो के हो भन्ने जस्तो होला। यसमा भाषादेखि लिएर यो लेख्ने तौर तरिका यो मैले यस्तो किसिमले यो मिलाएको छ कि पढ्दै जाँदा सर रमाइलो हुन्छ र धेरै नै ज्ञान गुणका कुराहरू यसमा छन्। आफूले पनि पढ्नु होला, अरूलाई पनि दिनु होला। हेर्नु पुस्तक यो मैले नेपाल हार्ट फाउन्डेसनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपाल हार्ट फाउन्डेसनले यो पुस्तकलाई प्रकाशित गरिदिएको छ र यो पुस्तकको बिक्रीबाट जति रकम जम्मा हुन्छ त्यो मैले नेपाल हार्ट फाउन्डेसनलाई नै मुटु रोग रोकथाम कार्यमा खर्च गर्नुको लागि मैले यो रकम अर्पण गरेको छु। त्यसैले मैले सबै साथीहरूलाई के अनुरोध गर्न चाहन्छु, कृपया पुस्तक सबैले कम्तीमा पनि एउटा किनिदिनु होला। त्यहाँ बाहिर हामीले राखेका छौँ है, कम्तीमा एउटा होइन भने त दुईवटा तिनवटा जतिवटा, अहिले दसैँको बेला छ होइन, मान्छेहरू आउँछन्, सबैलाई एक एउटा गिफ्ट, हामीले गिफ्टको रूपमा के दिने भन्दाखेरि पुस्तक गिफ्टको रूपमा दिनु पायो भने कति राम्रो हुन्छ। मेरो अनुरोध छ कि तपाईँहरूले यसलाई जति धेरै किनिदिनु भयो, यो मूल्य धेरै छैन, 500 रुपियाँ मात्रै यसको राखिएको छ एउटा पुस्तकको। त्यसैले एउटा मेरो हार्दिक अनुरोध छ। र अन्त्यमा तपाईँहरूले यस्तो भव्यताका साथ यस्तो गरिमामय उपस्थिति जनाउनु भएर यो आजको कार्यक्रम विश्व मुटु दिवस र यो पुस्तकको लोकार्पण कार्यक्रमलाई सफल पारिदिनु भयो। म धेरै धेरै तपाईँहरूप्रति आभारी छु र तपाईँहरूले जुन अपेक्षा गर्नुभएको छ यो लेखका कुरा, मुटु सम्बन्धी ज्ञान गुणका कुरा, समाज सेवाका कुरा, यी सम्पूर्ण कुरामा म तपाईँहरूको अपेक्षा अनुसार सधैँ नै समर्पित रहिरहनेछु भन्ने बाचा म तपाईँहरूसँग गर्दै बिदा माग्दछु।
पुस्तक कसलाई समर्पण
यो पुस्तक मैले कसलाई समर्पण गरेको छु त भन्दाखेरि म अब कसैले आफ्नो बालाई गर्छन्, कसैले आमालाई गर्छन्, कसैले कसलाई गर्छन्। मेरो समर्पण कसलाई छ त भन्दाखेरि अज्ञानता र उपचार सेवामा कमजोर पहुँचका कारण मुटु रोगबाट ज्यान गुमाउन विवशहरूप्रति समर्पण।
आभार एवं कृतज्ञता व्यक्त गर्दछौँ डाक्टर प्रकाश राज रेग्मीज्यू। अब संक्षिप्त सानो सूक्ष्म छोटो मन्तव्यको निम्ति म रोटरी डिस्ट्रिक्ट 3292 का गभर्नर इलेक्टेड श्री विष्णुबहादुर कार्कीज्यूलाई हार्दिक अनुरोध गर्छु। विष्णुबहादुर कार्कीज्यू।
अहिले त कसैलाई केही सुन्नै मन छैन, सत्य मैले पनि बुझेको छु। सर्वप्रथम रोटरी क्लब पाल्पाका प्रेसिडेन्ट खड्काजी, डाक्टर साहब, परिवारजी, सम्पूर्ण सबैलाई नमस्कार। अब प्रेजेन्टेसन डाक्टर साहबको त एक एक मिनटको एक एक सेकेन्डको कति महत्त्वपूर्ण कुराहरू छ, यति यति ठुलो कुरालाई यति छोटकरीमा राख्नु भएको छ। I really appreciate, congratulation doctor, wonderful. मैले त जहिले पनि तपाईँबाट त म सुनिरहँ जस्तो लाग्छ तपाईँको कुराहरू, यो हामी सबैलाई लागेको हुनुपर्छ जस्तो लाग्छ। अनि त्यसै सिलसिलामा जुन यहाँहरूले हातेमालो गरेर दान केही दिने वचनबद्धता गर्नुभयो, त्यसको लागि सम्पूर्ण तपाईँ दानी मनहरूलाई एकदमै ताली बजाएर तपाईँहरू जस्तै मन भएको व्यक्तित्वहरूबाट नै समाज अगाडि बढ्छ, दिन दुखीले केही सेवा पाउँछ। Thank you so much once again for that है। अनि अर्को यताबाट फेरि मनका कुरा, किताबको कुरा, मनको कुरा, यो मुटुका कुरा। मुटु भने अब मुटुको त उहाँले मनन, चिन्तन, चिरफार, त्यसको उपचार, उहाँ जस्तो व्यक्तित्व को होला र त्यसलाई बुझ्न सक्ने, त्यस्तो व्यक्तित्वबाट लेखिएको यो मुटुका कुरा अब हामीले पनि अध्ययन गर्न मौका अवसर पाउने हो। त्यसलाई पुनः एकचोटि धेरै धेरै बधाई र धन्यवाद सम्झिन चाहन्छु। त्यसमाथि पनि अहिले बुझिहालेँ, हाम्रो दुईजना अब्जर्भर्सहरूले उहाँहरूले चाहिँ भन्नुभएको कुराहरूबाट किताब पढेकै जस्तो अलिअलि त हामीलाई लागिसक्यो, त्यसले गर्दा पुनः एकचोटि धन्यवाद। र रोटरी डिस्ट्रिक्ट 3292 तपाईँहरूको साथमा जहिले पनि छ, यो समाजसेवामा समर्पित संस्था नै हो र रोटरीले जहिले पनि हातेमालो गर्न चाहन्छ र धेरै समाजमा विभिन्न क्षेत्रमा गएर आफ्नो विभिन्न क्लबको मार्फतबाट यसले दिन दुखीको लागि सेवा गर्ने नै छ र गरिरहेकै छ र त्यसको लागि कुनै पनि बेला पनि हामीलाई सम्झिन सक्नुहुन्छ भन्दै मलाई के यसरी चाहिँ बोलाइदिनु भयो र सम्मान दिनुभयो। Thank you so much for having me. I am really grateful and congratulation once again. Thank you. नमस्कार, जय रोटरी।
आभार एवं कृतज्ञता व्यक्त गर्छौँ। अब यसै गरी मन्तव्यकै निम्ति नेपाल एनबिसी एलायन्सका सह अध्यक्ष श्री शान्तालाल मुल्मीज्यूलाई हार्दिक अनुरोध गर्छु।
मैले अलग अलग सम्बोधन गरिनँ किनभने समय धेरै गइसकेको छ र सम्पूर्ण सहकर्मी साथीहरूलाई मेरो न्यानो अभिवादन। र अलिकति मलाई यो कन्क्लुडिङ रिमार्क्स गर्नु भनेर भनेको हुनाले अलिकति आज हामीले वास्तवमा भनेको हाम्रो यो कार्यक्रमलाई विशेष गरी तीन भागमा हामीले बाँड्यौँ। सुरुमा रोटरीको रेगुलर मिटिङ हो, त्यसपछि डाक्टर प्रकाशले प्रेजेन्टेसन गर्नुभयो र प्रेजेन्टेसन गर्दा गर्दै पनि एउटा फन्ड रेजिङको काम भएछ। र जुन हिसाबले मैले नै वास्तवमा भन्यो भनेदेखि म यो सामाजिक क्षेत्रमा लागेको करिब करिब 50 वर्षभन्दा बढ्ता भइसक्यो है, अहिले म 81 वर्ष लागिसकेँ। र जुन त्यतिको स्किलफुल्ली जनताले स्वस्फूर्त रूपबाट चन्दा दिएको अरू ठाउँमा मैले देखाएको छैन जतिको यहाँ हार्ट फाउन्डेसनमा दिएको छ। I think यसको लागि तपाईँले सबैसँग र अब तेस्रो पार्ट भनेको हाम्रो किताबको कुराहरू हो होइन, यो मुटुका कुरा।
र मुटुलाई सायद लास्ट इयर मैले अलिकति एक दुईवटा साहित्यिक कुरा पनि भनेको थिएँ। र मुटुलाई हामीले म त दुई भागमा बाँड्छु जहिले पनि, एउटा as a body part, biological र फिजियोलोजिकल कन्डिसन, अर्को इमोसनल र सेन्टिमेन्टल। अघि पूर्वको साथीले भन्नुभयो जति कविताहरू, गजलहरू, गीतहरू लेखेका छन् मुटुका जतिको सायद गीत कसैले लेखेका छैन, किनभनेदेखि यो एक किसिमको इमोसनली एट्याच पार्ट पनि हो। र अब हामीले थाहा पाउनु पर्ने गरी यतिको इमोसनली एट्याच पार्टलाई जोगाउने कसरी भन्ने कुराहरू आजको कार्यक्रममा सबै भएको छ, होइन? तर यहाँनिर म अलिकति यो एडभोकेसी बढी गर्ने भएको एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु कि जुन हिसाबले मल्टिनेसनल कम्पनीले जङ्क फुड, सिगरेट र एल्कोहलमा एग्रेसिभली मार्केटिङ गरिरहेको छ, त्यसको च्यालेन्ज गर्नुपर्ने जरुरी छ। किनभनेदेखि अहिलेका नेपालका मिडल क्लास मान्छेहरू जङ्क फुडको व्यापक प्रयोग एउटा फेसनको रूपमा, माफ गर्नुहोला महिला दिदीबहिनीले भन्यो नभन्दा, म किन उमेरको पाको भएको हुनाले आजभन्दा 20 वर्ष अगाडि भोजमा गरियो भने कोही पनि महिलाले रक्सीको कुरा छोएको पनि मलाई थाहा छैन। अहिले कुनै पनि पार्टीमा जाऊ, वाइन लिएर सबै गफ गर्ने मान्छे कल्चर डेभलप गर्छ। The culture has been develop. त्यो किन भयो भन्दाखेरि यही aggressive market of the multinational company. त्यसमा यसलाई चाहिँ हामीले च्यालेन्ज दिन जरुरी छ। र जुन हिसाबले Heart Foundation in association with Rotary र इन्सी एलायन्सले पब्लिक एवेरनेस काम गर्नुभएको छ, त्यसको लागि सबैलाई बधाई दिँदै र म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद छ। अब हामी कार्यक्रमको अन्तिममा छौँ र आज यो कार्यक्रम सञ्चालन गर्ने अवसर दिनुभएकोमा नेपाल एनसिबी एलायन्स र रोटरी क्लब अफ पाटनलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र कार्यक्रम चलाउने क्रममा धेरै ठाउँमा कमी कमजोरी भएका छन्, ती कमी कमजोरीहरूलाई हजुरहरूले आफ्नै छोरो ठानेर क्षमा दिनुहुनेछ भन्ने अपेक्षा गर्दै अबको कार्यक्रम समापनको निम्ति सभापति आदरणीय डाक्टर खड्ग सिंह विष्टज्यूलाई अनुरोध गर्दै म भने बिदा हुन्छु। हस्, नमस्कार।
धन्यवाद। मेयर ढिलाइ हो, त्यस कारण यसको लागि क्षमा चाहन्छौँ। सबभन्दा पहिला उद्घोषक मित्र, तपाईँले यति राम्रोसँग सञ्चालन गरिदिनु हो, त्यसको लागि धेरै धेरै धन्यवाद। अघि स्वागत गर्न केही हाम्रो साथीहरू छुट्नु भएको छ। हाम्रो यहाँ रोट्र्याक्टको भाइहरू आउनु भएको छ, रोट्र्याक्ट क्लब अफ पाटनको, अनि बाहिरतिर निस्किसक्नु भएको छ। अनि इन्ट्र्याक्ट इनर व्हील, हाम्रो अधिकांश मेम्बरहरू हाम्रो इनर व्हीलको त हाम्रो स्पाउसेसहरू पनि हुनुहुन्छ। हाम्रो एउटा 25-26मा Rotary Club of Patan Balaju, Rotary Club Balaju, Rotary Club Gangabu, Rotary Club Kathmandu Circle, एकचोटि हात उठाइदिनुहोस् यहाँ हुनुहुन्छ भने। यहाँहरूलाई पनि धेरै धेरै स्वागत छ। एउटा हाम्रो रोटरी क्लब पाटनको एकदम एक्टिभ मेम्बर सन्ध्याजीले एउटा एकदमै अन्तर्राष्ट्रिय आर्टहरू गर्नुहुन्छ र आर्ट ग्यालरी पनि अहिले फेलोसिपको बेला यहाँहरूले चाहिँ आर्ट ग्यालरी पनि अब्जर्भ गरिदिनु हुन म अनुरोध गर्दछु। अन्तमा म अब आज आफैले चाहिँ आजको मिटिङको समरी गर्न खोजेँ, मैले चाहिँ अब यो ढिला पनि भइसक्यो, त्यस कारण चाहिँ आजको मिटिङमा हाम्रो अटेन्डेन्स 25 जना छ, हामी 23 जना फिजिकली र 2 जना चाहिँ भर्चुअली हामीमा हुनुहुन्छ। अनि त्यसपछि अहिले आज हाम्रो गेस्ट मेकअपमा 11 जना हुन्छ। हाम्रो एकदमै आज आउटस्ट्यान्डिङ गेस्टहरू 108 जना गेस्टहरू हुनुहुन्छ। 108 जना सबैलाई चाहिँ फेरि पुनः स्वागत गर्छु। र सनसाइन ह्याप्पी चाहिँ 9500 छ। र यो भन्दै म आजको मिटिङ यहीँ एडजर्न गर्छु। धन्यवाद। र हाम्रो सबै।